के हुँदैन? Hello everyone, welcome to my YouTube channel. म चाहिँ अहिले मर्निङ वाक गर्दैछु। बिहान बिहानै धेरै भइसक्यो मैले मर्निङ वाकको भिडियो पनि हालिराखेकै छु है रेगुलर। थोरै घटेको कि जस्तो पनि लागिरहेको छ मलाई, हल्का घटेको छु होला। अनि मैले चाहिँ रेगुलर भ्लगहरू अहिले हाल्नै पाएको छैन कि, रेगुलर भ्लगहरू हाल्नु पाएको छैन, अलिकति इन्ट्रेस्टिङ भिडियोहरू पनि हाल्नु पाएको छैन। I am so sorry त्यसको लागि चाहिँ। अब अनि बिहान बिहान यस्तो डाँडामा आएर टक्क काठमाडौँको टपमा बसेर होइन, हाइटमा बसेर सहरलाई हेर्नु एकदमै रमाइलो हुन्छ। यहाँ परतिर हुनुहुन्छ आन्टीहरू, आन्टीहरूको चाहिँ पुरै ग्याङै छ के। बिहान बिहान यति बेला ठ्याक्कै आउनुहुन्छ, म चाहिँ आएको 1 घन्टा भइसक्यो। आन्टीहरू चाहिँ यति बेला आउनुहुन्छ अनि यहाँनिर तहल्का मचाउनुहुन्छ। अहिले कसरी कराउनु पनि हुन्छ हेर्नु है एकछिनमा। कडक हुनुहुन्छ आन्टीहरू, कडक हुनुहुन्छ, एक्सर्साइज खतरा गर्नुहुन्छ, कति धेरै हुनुहुन्छ ग्रुप। सुरुमा म आउँदाखेरि यो आन्टी र एकजना आन्टी दुईजना मात्रै आउनुहुन्थ्यो। अनि अचेल म आइरहेको छु है, म दिनकै हेर्छु, दिनकै मान्छे थपिँदै गएको हुन्छ कि, कहिले 3 जना हुन्छ, कहिले 4 जना हुँदै हुँदै आज त कतिजना, 1 2 3 4 5 6 7 8 जना लिएर आउनुभएछ। भनेपछि आन्टीले चाहिँ टोलै उठाएर ल्याउनु भएछ है। आमामा अझै आउनुभएछ, 10 जना हुनुभएछ अहिले त झन्। यो आन्टीहरूको ग्रुप त खतरा भइसकेछ, म मात्रै एक्लै रहेछु हौ। म चाहिँ बिहानै हिँड्छु नि त, त्यही भएर म बिहानै हिँड्दाखेरि चाहिँ अब कोही पनि खासै उठ्नु मान्दैन। अनि बिहानै हिँड्नुलाई चाहिँ अलिकति गाह्रो मान्छ नि त मान्छेहरू उठ्नुलाई, त्यही भएर म चाहिँ मेरो चाहिँ साथीहरू छैन, तर केही छैन मलाई त्यो साथीहरू भयो भने झन् गफमा भुलिन्छ नि त होइन, एक्सर्साइज गर्नु पनि पाइँदैन, बरु आफ्नो खुसीले रनिङ गऱ्यो, कुद्यो, दौड्यो, अनि जहाँ जानु मन लागे पनि गइन्छ। धेरै साथी भएपछि एक्सर्साइजभन्दा बेसी गफै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब आन्टीहरू नकराइ जानुभयो कि आज, अचम्म भयो त। अब चाहिँ आन्टीहरूकै घाँटीमा त्यो घाँटी खुल्छ अरे कि त्यसरी कराउँदाखेरि। अब आन्टीहरूको पाला आएछ, यहाँनिर कराउनु थाल्नुभयो। गुड गुड, आन्टीहरू घाँटीको एक्सर्साइज खतरा गर्दै हुनुहुन्छ, खतरा एक्सर्साइज गर्नुहुन्छ कि आन्टीहरू चाहिँ। जे होस्
नानीले फोटो खिच्नु लाग्यो हामी जय
भन्नु न, भन्नुपर्छ त। आन्टीहरू चाहिँ एकदमै फ्रेस गर्दै बनेर हिँड्दै हुनुहुन्छ बाटोमा। पहिरले जाऊ फुलहरू छेकिदेऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। सहरको भिडमा म एक्लै, सहरको भिडमा म एक्लै, हल्लाले छुँदैन रानी वनको एकान्तमा पनि मन चुप हुँदैन, सपनीमा पनि शान्ति छैन, तिम्रो याद नआउने कुनै ठाउँै छैन, पर लैजाऊ फुलहरू छेकिदेऊ तारा जुन, बन्द गर गीतहरू तिम्रो याद आउने सबै चिजहरू, तिम्रो याद आउने सबै चिजहरू। हेलो गाइस, यहाँनिर चाहिँ गीत गाउँदा पनि होइन एकदमै दिल खोलेर गीत गाउन पाइन्छ, अनि कसैले सुन्दैन नि त, अनि सुने पनि ऊ तल तल मान्छेहरू छ, यहाँनिर मान्छेहरू गइसक्यो, अनि कोही मान्छे नभएपछि झन् आनन्द लाग्छ कि कसैले सुन्दैन कि यहाँ कसरी गीत गाउँदा पनि, अनि खुलेर गीत गाउन पाइन्छ, अनि मन पनि हल्का हुन्छ, अनि माइन्ड पनि फ्रेस हुन्छ नि त होइन। अनि त्यही भएर यहाँनिर चाहिँ एकदमै ठिक छ है, गीत गाउने मान्छेहरूलाई चाहिँ यो डाँडामा आएर कसरी थर्काएर गीत गाउँदा पनि केही पनि हुँदैन है। गाइसहरू मेरो स्वर त खासै राम्रो छैन होइन, त्यही पनि म चाहिँ हल्का गीतमा अलिकति इन्ट्रेस्ट दिने मान्छे हो नि त, गीत त एकदम मनपर्छ नि त मलाई, अनि त्यही भएर म चाहिँ हल्का गीत गाउँदै हिँड्छु है। त्यही भएर म चाहिँ जहिले गीत गाउँदै हिँड्छु तपाईँहरूलाई पनि थोरै सानो टुक्रा सुनाइदिएको है। म चाहिँ आज बाहिर पनि जाने काम छ, अब घर छिटै जानुपर्छ, छिटो घर गएर खानासाना पकाएर कामसाम सबै सकेर चाहिँ अब म चाहिँ जाँदैछु मेरो घर। आज म बाहिर जाने काम छ। ओके गाइसहरू हेर्दै गर्नु होला मेरो भिडियो ल। म चाहिँ सिमाना भएकोमा जाँदैछु।
सिमना रेडी भइसक्यो अरे, मलाई पर्खिरहेछ। अनि त्यही भएर म चाहिँ जाँदैछु है सिमना। अब सिमना र म चाहिँ हामी घुम्न जाँदैछौँ सहर बजारतिर। ओके, यता हेर्नु, सिमना र म चाहिँ भेट भइसक्यो। अब हामी चाहिँ जाँदैछौँ काठमाडौँ सहर। कान्छी र म चाहिँ जाँदैछौँ। आमा निधार टल्क्यो क्या, टिल्ले।
घाम लागेको छ नि त।
क्यापटोपी आज मेरो छुट्यो, कहाँ हरायो हरायो थाहै पाइन राखेको ठाउँ। सिमना र म चाहिँ अहिले गाडी पर्खिरहेको छौँ यहाँनिर। अनि हामीले चाहिँ गाडीले मात्छ नि त, त्यही भएर के खाँदैछन् तितो र के अरे यो? सिमना र मेरो हालत यस्तो भइरहेको छ गाडीमा, यस्तो हालत भएर जाँदैछौँ हामी।
यो चाहिँ है।
ओके, फाइनली हामी चाहिँ गाडीबाट झरिसक्यौँ। कान्छी र म, मैले चाहिँ मास्क किन निकालेको भन्नुहुन्छ भनेदेखि एकदमै गाह्रो भयो क्या, मास्क लगाएपछि झन् वाक वाक भयो, बमिट आउला जस्तो भयो, त्यही भएर लास्टै झ्याउ लाग्यो नि आज। गाडीमा यति धेरै प्याक थियो, आम्मामा हामी त चेपिएर एकचोटि त मेरो सासै झन्डै बन्द भयो। अनि यो मास्क लाउँदा झन् साह्रो बमिट आउनु खोजेर बल्ल बल्ल गाडीबाट ओर्ल्यौँ। हामी चाहिँ रत्न पार्कमा छौँ अहिले। अब बहिनी यता अगाडि अगाडि। घाम पनि थोरै होइन हौ, कति कडा घाम लागिरहेको छ। गर्मी पनि एकदम भइरहेछ। मैले यसो जानेर आज हाफ कटु लगाएको छु कि। सिमनाले पनि पातलो टी सर्ट लगाइरहेको छ आज चाहिँ है। आज चाहिँ जे होस् यस्तो गर्मी हुन्छ भने मलाई थाहा थियो नि त, त्यही भएर। सिमना र म चाहिँ एकदमै थकित भयौँ, थाकिरहेको छौँ। अनि एकदमै त्यो गाडीले उ भइरहेछ कि रनन्न भइरहेछ। यता आऊ त, कस्तो अँध्यारो देखेको गाडीले उ भइरहेछ, त्यही भएर हामी चाहिँ पानीपुरी खान लगाइरहेको छौँ। यहाँ बाटोमै रहेछ। अलिक हाल त रस झोलभरि हाल न। हामी चाहिँ पानीपुरी पनि खायौँ, तर काँडाहरू जस्तो मिठो चाहिँ रहेन रहेछ, पिरो र अमिलो चाहिँ थियो एकदमै। त्यस्तै खानु मन लागिरहेको थियो। अब हुन त गाडीले मातेर खाएर हिँड्ने है। अब हामी चाहिँ हाम्रो ठाउँतिर जस्तो रहेन रहेछ कि है। हाम्रो ठाउँमा चाहिँ एकदमै स्पेसल पानीपुरी चटपटे कस्तो मिठो अनि सस्ता पाउँछ। यहाँनिर चाहिँ महँगो अनि नमिठो। आज हामी चाहिँ खास मान्छे भेट्न आएको छौँ है। एउटा काम थिएर आएको यतातिर हामी दिदीबहिनी। आज बल्ल बल्ल काम मिल्यो। अनि हामी चाहिँ अब घर जानुपर्छ है कान्छी, घर जाँदैछौँ अब। बिचरा ओइलुङ खैलुङ भइसक्यो सिमाना, एकदमै ऊ भएर के गर्मीले, घाम थोरै छैन यो काठमाडौँ सहरमा। बाटो क्रस गर्दैछौँ हामी चाहिँ।
अब मन्त्री परिषदमा जाँदैछु।
अब सिमना राई र प्रमिसा राई आज बिहाल भएर आइसक्यो यहाँ घामले पोलेर। सिमना त बोल्नै नसक्ने भएर आएछ। बोल्नै नसक्ने भयो।
होइन,
म होइन बिचरा मेरो बहिनी ताजा ताजा यस्तो खान्छौ?
यस्तो सबै धुलो उडेको हुन्छ।
खाने भए खाऊ न, अलिक फ्रेस हुन्छ कि। यहाँ गार्डनभित्र जाने हो त, होली खेल्दो रहेछ त यहाँ त, सुटिङ हो क्या। हामीलाई चाहिँ धेरै गर्मी भयो, त्यही भएर शीतल खानुलाई भित्र यहाँ टिकट काटेर जानु पऱ्यो भनेर दुइटा दिनु ल। बहिनी र म चाहिँ भित्र गएर एकछिन बस्न चाहन्छौँ।
सिमाना टिकट लिएर आउँदैछ। आऊ माइन्ड फ्रेस हुन्छ नि त। मास्क अब चाहिँ मास्क निकालेर हामी हावा खाम्ला एकछिन, बरु सासै फेर्न नसक्ने हो बाहिर त। यहाँभित्र यस्तो रहेछ नि त, अनि एकछिन मोड फ्रेस पनि हुने होइन।
यहाँ लुङ खुइसाको
गालुङ खुन्यालाई यहाँ बानान बहिनी र म चाहिँ अब यहाँभित्र शीतलमा बस्ने, पहिला शीतलमै त बस्ने होइन, कस्तो गाह्रो भइरहेछ अनि।
तल बस्ने पहिला
ड्रिम गार्डन दामी छ नि क्या हामी गएको है। यो पनि पार्कमा बस्नु राम्रै हुन्छ। यता जान आइज। यहाँ चाहिँ पुरै होलीको सुटिङ हुँदैछ क्या। उता पर चाहिँ पुरै होलीको सुटिङ भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिले होली त होइन त भनेर यसो हेरेको त भरे त होलीको सुटिङ पो हुँदो रहेछ क्या। सिमना र म चाहिँ अब उता बस्छौँ, उता बस्छौँ न उता। हँ, चराको गु छ धेरै छ,
धेरै
सुकिसकेको यो लाग्दैन। यहाँ बस्दा चाहिँ एकदमै रमाइलो हुँदो रहेछ है, सबैजना आएर बस्नु पाउने होइन, अनि हावासावा खानु मिल्ने। जम्मा 25 रुपियाँको टिकट काट्यो भनेदेखि सरर जति बेरसम्म बस्छु भन्दा पनि नपाइने रहेछ कि यहाँ चाहिँ, है त कान्छी, हो कि भन् त?
मेरो
सिमना राई, सिमना यहाँ हिरो नि अब सुटिङमा जानु लागिरह, पर सुटिङबाट सिमनालाई बोलाएको बोलाएको। उता हेर्ने चाहिँ सुटिङ हुँदैछ नि त होलीको यहाँनिर चाहिँ, अनि सिमनालाई बोलाइरहेको छ, प्लिज तपाईँ खेल्न आउनु न भनेर। है त सिमना, यता हेर त,
आनामी भइजानु रे।
एकदमै रमाइलो भइरहेछ मलाई चाहिँ बल्ल। यहाँ रत्नपार आउँदाखेरि कहिले आनन्दले बस्नु पाइँदैन नि त, धुलो मैला मात्रै हुन्छ। जस यहाँभित्र आएपछि चाहिँ आनन्दले 25 रुपियाँ पैसा तिर्यो, अनि दुईजनाको जम्मा 50 रुपियाँ, अनि आनन्दले शीतल तापेर बस्नु पाइन्छ पार्कभित्र। अरे फुलहरू देख्न सक्नुहुन्छ, कति राम्रो फुल हेर्नु न। आम्मामा कस्तो शीतल हो यहाँ त, शीतल न शीतल रहेछ। यहाँ दामी फोटो आउँछ के रे। होली होली भन्दैछ यहाँनिर पर चाहिँ। जसको यहाँ एउटा बनानी बनानी कान्छी र म चाहिँ यहाँभित्र हावा खाता खाता गऱ्यौँ। अब चाहिँ एक राउन्ड लाएर हामी घर जाने विचारमा छौँ होइन। आऊ, अनि कस्तो लाग्यो तँलाई आज?
आज बोर भइरहेको थियो अनि हावा खानुलाई बसेपछि अलिक शीतल भयो, अलिक फ्रेस हुने अनि जाने।
रमाइलो लाग्यो होला होइन? यहाँ आएपछि चाहिँ आनन्द भयो है, बल्ल फ्रेस भयो जस्तो भयो। उहाँ चाहिँ को पर्नुभयो? उहाँ चाहिँ उहाँको मूर्ति पनि रहेछ कि यहाँनिर। ल यहाँ त के यहाँ पोखरी पनि रहेछ त, दामी रहेछ त है पोखरी। पोखरी पनि दामी रहेछ यहाँनिर। एक राउन्ड लगाइदिउँ न त। आमामा यहीँ नजिकै भएर पनि नआएको पो रहेछ त म त यहाँभित्रबाट। ओहो माछा पनि छ क्या यहाँ? छैन के र है? अब एक राउन्ड लाएर घर जाने ल हामी है। उसको नाम नभन्नु पर्ने अरे के, नाम नभन्नु भन्छ, तर सबैले चिनिहालिसकेको छ है सिमनाको नाम। सिमनालाई चाहिँ धेरैले फ्रेन्ड रिक्वेस्ट पठायो अरे मेरो भ्लग हेरेपछि, अनि त्यही भएर मेरो नाम नभन्नु है नाना, अब धेरैले मलाई उ गरिरहेको छ भन्दै थियो, त्यही भएर उसको नाम नभन्नु अरे। तर नाम त सिमना भनेर सबैलाई थाहा भएकै कुरा नि होइन। अब नभने पनि के भन्नु, बिचरा नभन्नु है नभन्नु भन्छ कान्छी है। सुटिङ चाहिँ खतरा हुँदो रहेछ यहाँनिर, यत्तिकै रङ उडाएर दस बिचराहरू।
डेक खाएको खाएकै फेरि आए एक घन्टा हुन लागिसक्यो डेक खाएको
अघिदेखिको यहाँ गरिरहेछ, ट्याग खाइरहेको अघिदेखिको।
उल्टै
क्यामेराम्यान हेर्न त्यहाँ
बिजोग छु।
यस्तो घाममा है, अब घुमाएको न त्यहाँ, गाह्रो छ क्यामेराम्यानलाई पनि बिचरा।
डिरेक्टर साहब अगाडि हिरो हो आज
एक्सप्रेसन नै छैन मान्छेको, हाँस्दै कुदिरहेको छ, अनि कसरी हुन्छ त बिचराहरू यस्तो घाममा टटिरहेको छ।
घाम देखाइले झारा
के रहेछ भने हेर्नु गएको कि हामी हिँड्ने बाटोकै त्यो जुत्ता बेच्ने पसल रहेछ के, म त थाहै पाएन, म त के के रहेछ भनेर दौडेर गएको थिएँ, के रहेन रहेछ। धेरै भुलिनु त हुँदैन हामी, तर धेरै त बस्यौँ न, एकछिन हामीलाई आनन्द रिल्याक्स फिल भयो। अब गाडी चढेर हामी जान सक्छौँ, हामीलाई फेरि गाडीमा बमिट आउँछ नि त, त्यही भएर। ओ यहाँनिर चिप्लेटी रहेछ, खेलौँ ल। आफ्नो बालबालिकाको सुरक्षा आफै गर्नुहोला। ए बच्चा मात्र खेल्नु मिल्छ क्या, बच्चा मात्र खेल्नु मिल्छ क्या यहाँ, हामी चाहिँ मिल्दैन। म कहिले चिप्लेटी खेलेको,
के लेखेको आफ्नो बालबालिकाको सुरक्षा आफै गर्नु होला भनेर
यस्तो लेखिरहेको छ, बच्चाको मात्र त होइन नि यो, हामी पनि खेलौँ न त।
होइन हौ, आफ्नो बालबालिकाको सुरक्षा आफै गर्नु होला, मतलब अब बालबालिकालाई चाहिँ आफूले सुरक्षा गर्नु पर्यो खेलाउँदाखेरि।
ल हेर्नु जाऊँ, जाऊँ हामी जाऊँ खेल्नु। म चाहिँ चिप्लेटी खेल्नु जान्छु है त, थाम्दैन क्या मलाई त। अरे ए आफै लाजै हुँदो रहेछ, कहिले खेलेको छैन म त, ट्राई गरौँ न एकचोटि। आथो त कम्ती तातो छैन त। अबे मम्मी ड्याममै लडिँदो रहेछ। ल हाम्रो सिमाना राई पनि अब खेल्नु लागिरहेछ, लाइज नाइज। ए मेरो पनि खिच ल बहिनी, एकचोटि फेरि म पनि खेल्छु, मेरो यहाँबाट यस्तो खिच ल। पछाडि फेको के हो भने के मजा लाग्यो मलाई त, फेरि खेल्नु मन लाग्यो। के मजा हुँदो रहेछ, फेरि जान्छु ल।
कस्तो बज्यो त अनि खिचिरहेको छु, आन्टीले खिचेर मार्ला नि फेरि। कस्तो बजेको के? ल
के मजा हुँदो रहेछ, पोज they, म फोटो खिचिदिन्छु। हामी कति राम्रो है, दामी निस्क्यो फोटो। ल उठ, फोटो हौ। अब सिमाना राई र म चाहिँ जाँदैछौँ, कान्छी र म चाहिँ, उसलाई यसको नाम नभन्नु भन्छ, कान्छी र म चाहिँ अब जाँदैछौँ हामी। अब अबे फोर्स गाडी यहीँबाट उर्लेर जानुपर्छ क्या, यहीँबाट नागेर जानुपर्छ क्या। हेर्नु त हाम्रो गाडी त उतै आइरहेको छ, नागेर जानु दिँदैन है, मार्छ पो त। कहाँ त्यस्तो गर्नु त नि होइन। कस्तो दामी रहेछ यहाँनिर। अब हामी यसलाई छोडेर जाँदैछौँ, हामीलाई एकदमै रमाइलो भयो, एकछिन केही समयको लागि भए पनि हामीले एकदमै इन्जोय गऱ्यौँ होइन। यहाँ पनि पोखरी रहेछ, माछा छ क्या, माछै छ नि त। कैची आसो खिम्पुसेको भन त, कैची आसो खिम्पुसेको भन्न।
कैँची आँसु खिम्पुसेको रुङमाको चाहिँ कै रुङमाको
गुड। अब हामी रुममा चुक्को चाहिँ अरे भनेको चाहिँ हामी अब घर हिँडेको। ड्यान ट्याडे बाटो बन्द छ, फोटो खिच्दै हुनुहुन्छ दिदीले। हामी चाहिँ फोटो खिच्दा खिच्दै उहाँ भाइ त अनि टक्रक्क ठोकेर आइपुग्नु भयो क्या हाम्रै टाउकोमा।
ए भिडियो गर्छ हौ।
भिडियो गरिसकेँ।
म त फोटो भनेर नि मास्क खोलेको नि।
ओहो जाऊँ ल जाऊँ, हाम्रो 50 रुपियाँ सक्यो दुईजनाको।
जाउँ अब।
ओइ मेरो मास्क खै, ए यहीँ छ। अब हामी गाडी चढेर जान चाहन्छौँ। अब गाडी पो पाउँछ कि पाउँदैन यार, पर्खिनु पर्ने हुन्छ क्या, कति टाइम लाग्छ कहिलेकाहीँ। ओइ ओइ माथि गाडी आइरहेको छ नि, दौडी दौडी दौडी। लौ कान्छी। आऊ बस न यहाँ। फाइनली हामी चाहिँ आउने बित्तिकै हामीले गाडी पनि पाइहाल्यौँ है। अब झन् लागेको सिमनालाई लाज लागिसक्यो, लुक्दैछ। हाम्रो कान्छीलाई चाहिँ एकदमै लाज लागिसक्यो,
सुन होला काट।
त्यो त झन् हान्नै परिहाल्छ।
हुँदैन, एडिट गर्ने यस्तो
अब हामी घर जान चाहन्छौँ।
यस्तो यस्तो चाहिँ होइन है, फेरि यस्तो चाहिँ होइन है।
को यस्तो ब्युटिफुल गर्ल यहाँनिर गाडीमा लाइन लागेर बस्छ। काँडाघारीको गाडीको यात्रा गर्ने एकदमै गाह्रो छ, काँडाघारीको मात्रै होइन जहाँ पनि जसको पनि। कसको हात हो यो? सिमनालाई उभिरहेको छ यहाँ, गाडी जाममा फसिरहेको छौँ हामी।
मलाई
ओके गाइस, हामी चाहिँ आइपुग्यो। अहिले गाडीबाट ओर्ल्यौँ, अब हामी घर जाँदैछौँ होइन। अनि अहिले चाहिँ त्यस्तो केही पनि भएन, हामीले मोमोहरू खाएको थियौँ नि त, मोमोहरू खाएको चाहिँ भिडियो बनाइनँ, किनभनेदेखि हामीले जहिले पनि है खाएको मात्रै भिडियो हाल्छ भन्नुभएको छ धेरैजनाले। अब खाएको भिडियो हामी नहाल्ने, हामी घुमेको डुलेको मात्रै खाने, ए खाने अरे हाल्ने।
होइन, बरु पानी सानी खाएको हाल्ने।
बच्चा।
सनी मै खाइदिउँ, मै
हजुर हजुर, म खाइदिउँ, पुग्छ कि पुग्दैन क्या?
एकदमै गरिब भयो। धन्यवाद दिदीलाई। के हो यहाँ त ए लेखिरहेको छ त,
ए हाम्रोमा त अब ए बी यस्तै त हो नि।
दामी भएछ त।
पोख्यो क्या?
पातलो बनाउनु भएछ है मै। अरे क्या खाइसकेपछि मै पनि दामी थियो, मिठो लाग्यो। Thank you so much Sauni,
So much very good भन्नुपर्ने, welcome भन्नुपर्ने, भन्नै आउँदैन।
welcome भन्नु।
महिनामा एकचोटि आउनुहुन्छ
Welcome भन्नु न। महिनामा एकचोटि, दिनमा कतिचोटि आउँछु म तपाईँको पसलमा, त्यही त नि। Thank you सो मच साउनीलाई मै दिनुभएकोमा।
पसलमा?
त्यसको लागि त्यो त अब पैसा तिर्नु पर्दैन नि होइन, मलाई थाहा भएकै कुरा हो भनेर भन्न रे।
पर्दैन
तर यो साउनी
भन्न नमिल्ने होइन।
यस्तो हुनुहुन्छ। कति रुपियाँ हो?
25 रुपियाँ।
25 रुपियाँ एक गिलासको। ओके ओके एभ्रिवान, सबैजनालाई thank you so much. मेरो भिडियो हेरेर सबैजनाले मलाई माया गरिराख्नु भएको छ। आज धेरै माया गरिदिनु होला, मलाई माया एकदमै कमी भयो। आजको दिन चाहिँ मेरो यसरी नै बितिराखेको छ र बित्यो भनौँ। अब चाहिँ बेलुका हुन लाग्यो, अब म खानासाना पकाउनुपर्छ, यताउता गर्नुपर्छ। धेरै धेरै मैले डुल्ने, घुम्ने, खाने, रमाउने कामहरू धेरै गरेँ कि आज मैले होइन। अब चाहिँ म घर जाँदैछु, ए घर जाँदैछु अनि आज चाहिँ म अब बिदा माग्न चाहन्छु। Thank you so much and bye bye. Please comment गर्नुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला अनि लाइक हान्नुहोला। मेन कुरा भिडियो चाहिँ अलिक धेरै हेर्नु गर्नु ल। सबैजनाले मलाई माया गरिदिनु होला भन्दै अहिलेलाई चाहिँ म यहीँबाट बिदा माग्न चाहन्छु। Bye bye everyone, bye bye everyone सबैजनालाई।